ल त साथीभाइ हो, आज घरबाट निस्केको होइन, कस्तो देख्यो? ज्याकी च्यानको भतिज जस्तै देखेन? चडक्क परेको है केटा फेरि। ल साथीभाइ, आज सानो म्युजिकको काम लिएर होइन, एउटा उखान छ नि साथीभाइ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छ नि। त्यही भएर चाहिँ अब मैले जुन चाहिँ म्युजिक प्रोग्रामिङ गर्दैछु, अब अलिकति कता कता मलाई त्यस्तो उयो लागेन कि, त्यही भएर मैले जोजोसँग एउटा होइन सल्लाह गर्नु पऱ्यो, कस्तो गर्दा ठिक होला अब होइन, त्यो हुन्छ नि त एउटा सबै अब आफै खालि त गर्नु सक्दैन नि त, कतिवटा कुरा दाजु आफूभन्दा ठुलो बडाको सल्लाह पनि लिनु पऱ्यो नि त भनेर चाहिँ आज सिनियर म्युजिसियन जोजोलाई भेट्नु जाँदैछु म है। उहाँलाई पनि म देखाउँछु यो भ्लगमा है, म्युजिक अरेन्जमेन्टको बारेमा। अन्त साथसाथै साथीभाइ होइन, हिजो तपाईँहरूले देख्नुभयो होला, हिजो त हौसी पनि जित्दै फुल हाउस खाइदिएको कि साथीभाइ हो। कति रुपियाँ रहेछ भन्दा 500 रुपियाँ पऱ्यो। 500 रुपियाँ भेटाएको कुकुरले हड्डी भेटेको जत्तिको गऱ्यो नि त हौ। जे होस् मजा आयो हिजो फुटबलमा होइन। अन्त अब हिजोको भिडियोहरू तपाईँले हेर्नुभयो होला, मैले अर्थपूर्ण एउटा मेसेज पनि दिएको छु है। नत्र फेरि अब कतिलाई त फेरि 12 वर्ष रामायण पढायो, एउटै डायलग पनि कति भन्नु है, अलिक चेन्ज गरिदिन्छु ल। 12 वर्ष बाइबल पढ्यो, भुइँचालो आउँदा मुखमा राम राम भनेको जस्तो, त्यस्तो चाहिँ नहुनुहोस् होइन, सिक्नुपर्छ कुछ। ल अब चाहिँ म सिधै गएको होइन, जोजोकोमा स्टुडियो गएर चाहिँ म त्यहाँनिर तपाईँहरूलाई म देखाउँछु है त, यो आउने म्युजिक तिम्रो कन्ट्याक्ट नम्बर भन्ने जुन चाहिँ नयाँ म्युजिक आउँदैछ। अनि एउटा लास्ट एउटा कुरा सोध्नु छ हजुरहरूबाट, तपाईँहरूले मलाई प्रतिक्रिया दिनुहोस् ल, भनेको फिडब्याक दिनुहोस् ल। मेरो जुन चाहिँ जोरधाराको पानी छ, मैले नेपाल बुट्टा सुब्बा डिजिटलबाट चाहिँ छोड्ने बात हुँदैछ त होइन। नेपालको जुन चाहिँ युट्युब च्यानल छ, त्यसबाट पनि छोड्ने कुरा चल्दैछ जोरधाराको पानी है। मलाई एउटा फाइदा चाहिँ के हुन्छ भन्नाले त्यहाँबाट छोड्यो भने सारा होइन, नेपालमा जति पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरू बसोबासो गर्नुभएको हुन्छ, उहाँहरूसम्म पुग्छ भने चाहिँ एउटा त्यो पनि छ है। र तपाईँहरूले पनि के भन्नु चाहनुहुन्छ त होइन, सुब्बु ब्रो तिम्रै च्यानलमा होस् भन्यो भने पनि म राख्छु मेरै च्यानलमा, म उता पठाउँदिनँ है। र होइन न तिमीले उता बुट्टा सुब्बा डिजिटलबाट पनि यो जोरधाराको पानी चाहिँ रिलिज गर्नुपर्छ भन्यो भने पनि म उहाँहरूसँग सल्लाह गरेर अहिले मेरो मेलमा मलाई कन्ट्याक्ट गर्छ होला है। इमेलमा त्यो कतिवटा साइन बोन्ड साइनहरू बुझ्नुभयो नि होइन। सो तपाईँहरूले मलाई भन्नुहोस् है त ल, किनभने अब म रावण त होइन साथीभाइ, 10वटा टाउको भएको 10 प्रकारले सोच्नु सक्दिनँ होइन, मान्छे हो, कलियुगको कृष्ण हो। त्यही भएर अब तपाईँहरूले पनि यसो प्रतिक्रिया दिनुहोस् होइन, अब के गर्दा ठिक होला, के नगर्दा ठिक होला होइन साथीभाइ। ल अब घरि चाहिँ म आमामा चाहिँ आखे तर्सेँ नि हौ, सिधै झोडीबाट को निस्क्यो भनेर आखे पनि निस्किएको रहेछ फेरि। केराबारीमा चाहिँ के गरेको फेरि? हेत। ल साथीभाइ, आखे दसैँमा मेरो गीत आउँदैछ ल फेरि, नयाँ गीत आउँदैछ फेरि। ल नयाँ गीत आउँदैछ है, नाच्नुपर्छ है योपालि। अहिले चाहिँ म उता आज अलिकति मिटिङ छ कि। आयो बिचरा आखे बाजेहरू र 80-81 वर्ष पुगिसक्यो होइन, अहिले पनि ठङठङ हिँड्छ हौ साथीभाइ, के हो है। आमामामा। अहिले पनि ठिक छ, उनीहरूलाई प्रेसर के हो सुगर के हो मतलब छैन, पत्ता पनि छैन अरे। अहिलेको जन्मिँदै सुगर पनि लिएर आउँछ गिफ्टमा सँगै है, प्रेसर पनि अरे कुनै के पनि अरे। अन्त ल मैले के भन्दै थिएँ साथीभाइ, मजाको कुराहरू पनि हुन्छ त हौ साथीभाइ है, सुब्बु ब्रोसँग यस्तो कुराहरू होइन, कोही बेला मिठो पनि हान्नु पऱ्यो, कोही बेला तितो पनि, कोही बेला अमिलो होइन, सबै हान्नु पऱ्यो नि त एक प्रकारले। ल साथीभाइ हो, सँगसँगै तपाईँहरूले हेलमेट पनि बोक्नुहोस् होला है। हेलमेट भने चाहिँ अब आफ्नै लागि हो है, पुलिसलाई पैसा दिनुपर्छ, पुलिसले पो त्यो होइन, पुलिसको लागि हेलमेट कहिले पनि लाउँदैन है साथीभाइ। बिचरा पुलिसहरू पनि हेलमेट वाक्कै लाग्छ नि त उनीहरूलाई पनि है, त्यो चेक गर्दा राम्रै आफ्नै लागि गरेको। हिजो अस्ति पनि होइन अब धेरैजना दुर्घटनाहरू भयो सुन्यौँ, तपाईँलाई थाहै छ त अन्त होइन। हुन त दिन आएको छ भने त साथीभाइ हेलमेट लाउँदाखेरि मान्छे त बाँच्दैन, नर पनि लगाएको चाहिँ राम्रो साथीभाइ हेलमेट, किनभने यो चाहिँ अब गोलाइमा हर्न बजाएको जस्तै हो साथीभाइ। उताबाट गाडी आयो भने पनि आफूलाई फाइदा, आएन भने पनि त्यो माथि हर्न बजाउँदा के चाहिँ जान्छ होइन। त्यही कारणले यो पुलिसको लागि चाहिँ नलगाऊ है साथीभाइ हेलमेट होइन, आफ्नो सेफ्टीको लागि लगाउनु। मान्छेको जिन्दगी अमूल्य छ है, भ्यालु बुझौँ है साथीभाइ। ल यहाँ हेर पतञ्जलि देखिहाल्नुहोस् भयो अब कसरी चाहिँ अब ट्याङ्कीहरू छोप्दो रहेछ बाइकले। सुब्बु ब्रोको बाइक यहाँ हो, यहाँ हेरिहाल्नुहोस्। ल हेलमेट लाउनु पर्छ है साथीभाइ, त्यो पुलिसको लागि, पुलिसको डरले होइन साथीभाइ, आफ्नो त्यो देखाउनुको लागि घोडामा हेलमेट, त्यो कुइनाटोमा हेलमेट लगायो भने चाहिँ साथीभाइ हो जोखर खिची पठाउँछ। त्यही भएर चाहिँ हेलमेटहरू पनि लगाउनुहोस्। अब अहिले म चाहिँ अब बाइकमै गएको होइन, अब स्टुडियोको हेर्नु है साथीभाइ, अब म्युजिकको पनि भाइब्सहरू दिनुपर्छ हामीले बेसी यहाँ अरू होइन, म्युजिकको पनि हाम्रो नेपाली सङ्गीतहरू कता के ढल्किँदैछ, कता कता जाँदैछ होइन। अब देखाउँछु नि साथीभाइ, नसुर्ताउनु हौ। सुब्रोले त फेरि सबै देखाउँछ त फेरि। ल जान्छु है त। ल अब मसँग बस्नुहोस् है, स्टुडियोसम्म पर्खिनुहोस् है। ल हेलमेट लगाइहाल्छु, भरे आफू चाहिँ हातमा यो लगाएर अरूलाई चाहिँ हेलमेट लगा भन्दा त सुहाउँदैन नि त है साथीभाइ हो। म हेलमेट चाहिँ लगाइहाल्छु। ल ल ल यति भन्दै आजको मसँग बस्नुहोस् है त। ल त साथीभाइ हो, मैले भनेको थिएँ बिहान है, मेरो म्युजिक जो जसले हेरेर विचार गरिदिँदैछ है त, निलम जो जो हुनुहुन्छ उहाँ, तपाईँहरूले हिउँ पऱ्यो फुरुरु माइचाङ भनेर सुन्नुभएको हो, जो जसले गर्नुभएको होइन यो एरेन्जमेन्टहरू पनि। ठुलो बडालाई गरेको चाहिँ राम्रो सजेसन जो जोहरूकोबाट होइन गरिदिँदैछ। र यहाँ हाम्रो हुनुहुन्छ जो जो नै भन्छु म हो, उहाँ चाहिँ अनन्त दाजु जो जो कम्पोजर हुनुहुन्छ उहाँ है, किबोर्डिस्ट पनि हुनुहुन्छ।
आनन्दजु।
धेरै खुसी लाग्यो। जो जो के छ त खालखबर अहिले?
हजुर, एकदम ठिक छ।
ठिकै हुनुहुन्छ?
हजुर,
अनि म्युजिकको के कस्तो चल्दैछ त अहिले घरि?
चल्दैछ, अलिअलि गर्दैछौँ।
हुँदैछ है।
हजुर।
जो जसले एरेन्जमेन्ट पनि गर्नुहुँदो रहेछ। र यहाँ हेरिहाल्नुहोस्, सेटअप चाहिँ यस्तो छ है त साथीभाइ हो। अनि तिम्रो कन्ट्याक्ट नम्बर भन्ने चाहिँ एरेन्ज हुँदैछ है। ल
अन्त सुबह ब्लग हेरेपछि त झन् म त सातो गएको जस्तो भयो नि मेरो त।
है, किन हो
आमाम, त्यतिको गिटारिस्ट चाहिँ मैले जहाँ देखेको थिइनँ।
है?
हाम्रो दाजुभाइमा, हाम्रो मान्छेमा त्यत्तिको गिटारिस्ट चाहिँ मैले देखेको थिइनँ कि
को सुबु गिटार जतिको चाहिँ?
सुब्बु जतिको चाहिँ।
ए है,
कहाँ हो गोपाल बराइली, यो अर्को के अरे के बराइली भन्दा पनि राम्रो लाग्यो मलाई त।
अँ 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 है, कहाँ तपाईँले देखायो होला नि त सुबु ब्रोले गिटार बजाइदिएर अहिले।
त्यतिको मैले हेरेको थिएँ नि त त्यसमा, के पो युट्युबमा हेरेको थिएँ कि,
ए युट्युबमा लाइभ चाहिँ हेर्नु भएन सुबु ब्रोको बजाएको?
लाइभ चाहिँ हेरेको छुइनँ कि। अब अघि एकछिन भेटेको थिएँ म सुब्बुलाई, उसले त्यहाँ बजाएको थियो, जादु देखाएको जस्तो लाग्यो नि मलाई त।
हजुर, ए हजुर हजुर। ल साथीभाइ, सुबु ब्रो पनि भेट्नु भयो अरे उहाँलाई। म पनि इच्छा चाहिँ छ एकपल्ट सुबु ब्रोलाई भेट्नु है, गिटारहरू बजाउँछ अरे।
सुब्बु भाइ तर तिमी जस्तै छ त अनुहार।
सेम है।
त्यस्तै लाग्यो कि।
ठिकै छ, त्यही सिकाइदिनु तपाईँले, एक्सर्साइज हेर्दैन सुबु ब्रोले अन्त।
मलाई टिप्सहरू चाहिँ दिइरहेछ, अब त्यो भरे म प्र्याक्टिस गर्छु भरेदेखि। हुन त अब मेरो त टाप लाउने बेला भइसक्यो हो, कहिले सिकिसक्नु।
होइन भइहाल्छ नि, बिचरा सिकायो होला नि त, मन्त्र दियो होला नि त सुबु ब्रोले, सञ्जीवनी बुटी त दिएको छ अरे, अब खानु चाहिँ पर्यो होइन त साथीभाइ।
मन्त्र चाहिँ दिएको छ, दिएको छ, दिएको छ। अब त्यतिको बजाउनु सक्यो भनेदेखि त भइगयो नि हो, अन्त के चाहियो।
अब है अहिले म बोलाउनु पर्यो सुबु ब्रोलाई यहाँ बजाउनुलाई है।
त्यही त, यसो सुबुसित भेटाइदिनु नि हौ।
हुन्छ हुन्छ एकदमै। ल साथीभाइ हो, अहिले एरेन्जमेन्ट त लगभग अब कतिवटा प्रोग्रामिङहरू हुँदैछ होइन, मेन्डोलिनको पिसहरू हुँदैछ, गिटारको पिसहरू है। अन्त जो जसले बनाइदिँदैछ यहाँ के कता के के गर्ने होइन, पर्कसन पार्टहरू। अन्त हेरौँ कस्तो हुन्छ योपालि, प्रतिक्रिया सायद राम्रै आउँछ होला है। गीत कस्तो लाग्यो जो जो?
एकदम लय नयाँ खालके लेटेस्ट टाइपको मन पऱ्यो।
लेटेस्ट है, डान्सिङ नम्बर दामी छ है, कम्पोजिसनहरू ठिकै छ, शब्द
डान्सिङ नम्बर एकदमै मन पऱ्यो। कम्पोजिसन एकदम राम्रो छ। शब्द चाहिँ मैले सुनेको छुइनँ, तर अब सायद राम्रै छ होला। शब्द त मैले क्लियर सुन्नु पाएको छुइनँ नि त।
ए त्यो धुन खालि सुन्नुभयो,
धुन सुने, एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो है। भनेपछि प्रतिक्रिया राम्रै छ, आउँछ होला राम्रै।
राम्रो छ, एकदम कुरै छैन।
ल है त, ल जोर धाराको पानी जसरी मन पराइदिनु भयो, असारको पानी होइन, त्यसरी नै अब तपाईँहरूले यो गानालाई पनि रुचाइदिनुहोस् होला भन्ने चाहिँ आशा चाहिँ छ है।
हाम्रो पनि आशीर्वाद छ, शुभकामना छ, एकदम मजाले चलोस्।
एकदम एकदमै हजुर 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 हजुर
हाम्रो ठाउँको, हाम्रो गाउँको, हाम्रो आफ्नो मान्छेको गीत हो, सबैले मन पराइदियोस् भन्ने आशा राख्दैछु।
एकदम हजुर एकदम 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 हजुर हजुर। ल त साथीभाइ, अहिले घरि 5 बजिसक्यो है। हामी बिहानदेखि नै एकदम लागु परेको छौँ कन्ट्याक्ट नम्बरको पछाडि है। कतिवटा मैले नजानेको जोजोहरूले आज गऱ्यो होइन, पर्कसन धेरै हेरिहाल्नुहोस् होइन। ल अब सक्यो पनि, अब हामी बिस्तारै सकेर चाहिँ जान आँटेको है त साथीभाइ। ल ल त्यति जेलसम्म तपाईँहरू वेट गर्नुहोस् है साथीभाइ, कन्ट्याक्ट नम्बर चाहिँ। ल ल हेरिहाल्नुहोस्। जो जो गीत कस्तो छ हौ? राम्रो छ है, चल्छ चल्छ आमा साथीभाइले एकदम चल्छ भन्दैछ है त। लु हेरौँ कस्तो हुन्छ तपाईँहरूको प्रतिक्रिया है त। लु यहाँ हाम्रो एरेन्जर साहबले चाहिँ जो जसले चाहिँ चल्छ भन्दैछ गाना, अब हेरौँ के हुँदो रहेछ है त। ल प्रतिक्रिया राम्रै छ।